हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू जारी 2 र परान फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको विशेष गरी अहिले दिउँसोको एडभान्स बुकिङ र अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, दयाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्माका आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जारी 2 गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ भने निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, महेश त्रिपाठी, के के अधिकारी, अन्जना बराइली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र परान फिल्म 1 कार्तिकको 14 गतेबाट प्रदर्शन भइरहेको छ। परान फिल्म पारिवारिक जनरामा आधारित रहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ भने उता जारी 2 श्रीमान श्रीमती बीचको सम्बन्ध र साथै सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। परान फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गरिरहेको छ भने जारी 2ले पनि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने जारी 2 फिल्मले हिजो 4 दिनसम्ममा लगभग त 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता परान फिल्मले हिजो 11 दिनसम्ममा नर्मली पनि 4.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। रिलिजको पहिलो दिन 5 लाखको ओपनिङ गरेको फिल्मले 11औं दिनसम्म आइसक्दाखेरि 4.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नु भनेको अविश्वसनीय हो भन्दा फरक नपर्ला। र आजबाट जारी 2 फिल्मले बक्स अफिसमा 5 दिन पार गर्दैछ भने उता परान फिल्मले 12 दिन पार गर्दैछ। जारी 2 फिल्मले आज पाँचौं दिन पनि पूर्वतिर त फायर बम्पर कलेक्सन गर्ने देखिरहेको छ भने काठमाडौँ र पोखरातिर पनि निकै राम्रो अकुपेन्सी देखिएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी लगभग त 25-30% देखिएको थियो। पूर्वतिर यो फिल्मले धेरै हलहरू हाउसफुल गरेको थियो र उता परान फिल्म आज 12औं दिन पनि फायर छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी नै हेर्ने भए नर्मली पनि 40% भन्दा माथि देखिएको थियो भने धेरै हलहरू बिहानै हाउसफुल भएको थियो। र यो दुईटै फिल्महरूको अहिले दिउँसोको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी परान फिल्मको अहिले दिउँसो एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज 12औं दिन कस्तो भइरहेको छ, बिहान बबाल थियो, अहिले पनि देख्न सक्नुहुन्छ लगभग आमामामा ल सोहरू त सब हाउसफुलमा छ। बाबा फायर छ फायर। परान लभिङ मलमा 2:45 को सो लगभग त झन्डै हाउसफुलै होला मलाई जहाँसम्म लाग्छ। 2:45 को सो, तर ओपन चाहिँ के साह्रो ढिलो हौ आमामा। ल 90% माथि अकुपेन्सी, 36 को फास्ट फिलिङ गइसकेको छ। बिग मुभी चाहिँ 45 को फास्ट फिलिङ गइसकेको छ पुरै। ल 70% अकुपेन्सी छ। 4:30 को सो नै हेर्ने हो भने पनि यतिको बुकिङ भइरहेछ। दरबारमा 1:15 को सो 1400 रुपियाँ टिकट पर्ने हल पनि यति बवाल छ है, खतरा छ। एनबी सेन्टर ल सबै सो पुरै फास्ट फिलिङमा गइसकेको छ। 2 बजेको 5:30 को ल 70-80% अकुपेन्सी छ। तुर्तीपुरमा नि सबै सो फास्ट फिलिङ गइसकेको छ। ल आमामा 80% माथिको अकुपेन्सी छ। 4:45 को हेर्ने हो भने
यहाँ पनि लगभग 60% माथि अकुपेन्सी छ। सिटी सिनेमा सब भएको सबै सो 6 बजेको हाउसफुल भइसकेको छ। 3:30 को सो सिटी सिनेमामा परानले फाँडेको छ, हाउसफुल छ। 3:30 को पुरै। वान सिनेमा पुरै फास्ट फिलिङ छ सबै सोजहरू। 95% अकुपेन्सी। 5 बजेको 8 आमा बिएसआर मुभिज 1:45 पुरै फास्ट फिलिङ छ। ल 80-90% अकुपेन्सी छ। 4 बजेको सोमा हेर्ने हो भने पनि यतिको बुकिङ भइरहेको छ। सिभिल मलमा 2:30 को सो छ। 5 वटा सिट अहिले अब परानलाई गइसकेको छ फेरि। ल यहाँ लगभग 30-40% अकुपेन्सी छ। रञ्जनामा 2:45 को सो यहाँ पनि भइरहेको छ, 15-20% अकुपेन्सी। ट्रेड मल देख्न सक्नुहुन्छ पोखरामा 3 बजे 6 बजे हाउसफुल भइसक्यो। बेलुका 9:15 सुद्धा पनि फास्ट फिलिङ छ। 3 बजेको सो देख्न सक्नुहुन्छ। ल 80% हाराहारीको अकुपेन्सी छ। सामाकुसीमा देख्न सक्नुहुन्छ 3 बजे 5 बजे 6 बजेको फास्ट फिलिङ पुरै गइसकेको छ 3 बजेको सोमा ट्रेड मल। ल 70-80% अकुपेन्सी छ। जलमा 2:15 45 को सो छ। जलमा फायर छ फायर। परानलाई कसले रोकेर रोकिनेवाला छैन। यो फिल्मले सुनामी ल्याउँछ, सुनामी लिएर आइरहेको छ, बबाल छ है। 30-40% अकुपेन्सी छ। सिके सिनेमाजमा यहाँ अलिअलि फाटाफुट्टा भइरहेको छ। राइजिङ मलमा 2:15 को सो अलिक कम भनेको सिके सिनेमा देख्यो, यहाँ पनि लगभग 30-25% अकुपेन्सी छ।
कमल विनायकमा 2 बजेको सो यहाँ पनि फाटाफुट्टा देखिएको छ। यहाँ 1:30 को सो छ, यहाँ पनि भइरहेको छ यतिको फाटाफुट्टा। साइन्स सेन्टर 2 बजेको फास्ट फिलिङ गइसकेको छ, 50% माथिको अकुपेन्सी छ। यहाँ 5:45 को फास्ट फिलिङ गइसकेको छ। ल देख्न सक्नुहुन्छ है, बवाल छ। सिनेफ्लिक्स 3 बजे बेलुका 9 बजीसम्मको सोजहरू फास्ट फिलिङ गइसकेको छ। अहिले 3 बजेको 3:30 को सो हाउसफुल छ है। बेलुका 9 बजीसम्मको। फ्रेन्च सिनेमा पुरै धरानमा हाउसफुल छ। 200मा 200 हाउसफुल छ। यहाँ पनि हाउसफुल 3 बजेको सो पुरै हाउसफुल भइसकेको छ, पुरै हाउसफुल छ। 6 5 बजे 8 बजीसम्मको फास्ट वान स्टार पुरै हाउसफुल छ। 1 बजे 4 बजेको एफक्युब 2 बजेको हाउसफुल भइसकेको छ। 7 बजीसम्म बुकिङ छ। 4 बजेको सो हेर्ने यहाँ पनि हाउसफुल हुने तर्खरमा छ है। इन्फिनिटी बेलुका 8 बजीसम्मको फास्ट फिलिङ गइसकेको छ। ल 70-80% अकुपेन्सी छ। अनि डिम्याक्स 5:15 को हाउसफुल भइसकेको छ भने दाङमा ल आमामा 3:30 को 6 बजेको बेलुका 8 बजेको पनि फास्ट फिलिङ गइसकेको छ। बबाल छ, बबाल बबाल बबाल। परानले पूर्णबहादुरको सारङ्गीको दौडमा दौडिरहेको छ, यो हाउसफुल छ। बेलुका 8:40सम्मको फास्ट फिलिङ छ। सिडिसीमा 3:30 को सो ल एक दुईवटा हलमा मात्रै हो, नत्र सब हल प्रायः हाउसफुल छ। ल यहाँ देख्न सक्नुहुन्छ बुटोलमा हाउसफुल छ 5 बजेको। भक्तपुरमा 2:15 को सो फास्ट फिलिङ छ। डिल्ले छैन है भक्तपुरमा, तपाईँलाई जानकारी गरौँ डिल्ले छैन यो हलमा। भोलिदेखि डिल्ले हुन्छ भक्तपुरमा, डिल्ले नहुँदा पनि यस्तो छ भने चाहिँ भोलिको दिन के होला यो फिल्मको। मिड टाउन पोखरा बेलुका 8:30सम्मको फास्ट फिलिङ, अहिले 2:30 को हाउसफुल। ल 5 बजेको फास्ट फिलिङ, 5:30 को फास्ट फिलिङ। आइएनआई जमलमा विश्वज्योति आइएनआईको ल यहाँ पनि लगभग 30% माथिको अकुपेन्सी छ। पाथिभरामा 1 बजे 6 बजेको फास्ट फिलिङ गइसकेको छ, 1:40 को सो। बबाल छ बबाल बबाल। ल हाउसफुल छ पुरै। आजको दिन कसैले भेट्दैन यो फिल्मलाई, कसैले भेट्दैन। फाडी छ फाडी, हाउसफुल छ 2:30 को। आइएनआईमा बेलुका 5 बजेको फास्ट फिलिङ गइसकेको छ लोर्चेमा, लोर्चे मल यहाँ तपाईँले 2:30 को 2:45 को सो छ। यहाँ पनि लगभग 25% अकुपेन्सी देखिएको छ 2:45मा। फ्रेन्च सिनेमा बुटोलमा यो ओपन भएन। असिसमा 3 बजेको सो छ, 3 बजेको लगभग 8-10% देखिएको छ, 10% माथिको छ। शुभकामनामा ल बवाल छ, 30-40% अकुपेन्सी छ। एसटिएसमा 2:30 को सो यहाँ अलिअलि भइरहेको छ। सिजी मलमा ल यहाँ पनि लगभग
30% हाराहारीको अकुपेन्सी छ। ल बुटोलमा देख्न सक्नुहुन्छ 2 बजे 5 बजे 8:30को सब सोहरू फास्ट फिलिङ गइसकेको छ, 90% अकुपेन्सी छ। आइएनआईको केएसआर मुभी देख्न सक्नुहुन्छ 4:30को 7:30को बेलुकाको पुरै फास्ट फिलिङ गइसकेको छ भने 1 बजेको सो ल हेर्नुहोस् झन्डै 50% हाराहारीमा छ। जनज्योतिमा 8 बजेको फास्ट फिलिङ गइसकेको छ बेलुका। फ्यामिली अडियन्सहरू आइरहनु भएको छ होइन, यहाँ पनि 30-40% अकुपेन्सी छ। फ्यामिली अडियन्स हुनुभएको कारणले गर्दाखेरि दिउँसो र साँझको सो बब्बाल छ, यहाँ हाउसफुल छ। 2 बजेको 5:45 फास्ट फिलिङ। सिनियर रोयल हेर्नुहोस् बेलुका 9:15सम्म फास्ट फिलिङ गइसकेको छ सिनियर रोयल। 7वटा सो थियो, 7वटा सो हाउसफुल छ आज सिनियर रोयलमा। 3 बजेको सो देख्न सक्नुहुन्छ यहाँ। यो ओपन चाहिँ हल्का ढिलो भइदिएर मात्रै हो, नत्र हाउसफुल छ 3 बजेको सो पुरै। 6 बजे पशुपति डिजिटल भन्ने यो हलमा नयाँ हो, यो चाहिँ यसमा चाहिँ खासै छैन। स्काई क्युएफएक्स स्काई लाइन देख्न सक्नुहुन्छ, यहाँ पनि 20-30% अकुपेन्सी छ। 2:30को बढ्न सक्छ, भर्खर 1 बज्दैछ। सिरिज डिएममा चाहिँ फाटाफुट्टा भइरहेको छ 3 बजेको। बबाल छ, बबाल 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 छ, गजब छ। अझै इभिनिङमा पनि गजब छ, नाइटमा पनि गजब छ, यसको गजब गजबै गजब छ आज, बबाल छ। हेरौँ अझै कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ। हामी जारी टूको अहिले दिउँसोको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। लभिङ मल दिउँसो 2 बजे यहाँ पनि यहाँ भइरहेछ, लगभग 40-50% अकुपेन्सी छ। बिग मुभिजमा 2:30को सो छ, यहाँ फाटाफुट्टा भइरहेको छ। सिनियर रोयल 2:15को फास्ट फिलिङ आएको छ, देखाएन तर। विश्वज्योतिमा ए सरी क्युएफएक्स बागेश्वरी यहाँ नि फाटाफुटा 8-10% देखिएको छ। केएसआर मुभी 6:45को फास्ट फिलिङ गइसकेको छ। आइएनआई जमलमा यहाँ 10% अकुपेन्सी छ, 3:30को बढ्न सक्छ, 1 बज्दैछ। सिजी मलमा पनि फाटाफुटा छ 2:15को सो। अरू आइएनआई लोडसेमा यहाँ लगभग 15% माथि अकुपेन्सी 2:30को बढ्न सक्छ। इलाइटमा सबै सोहरू फास्ट फिलिङ गइसकेको छ, 5:30को बेलुका 8:30को समय फास्ट फिलिङमा गएको छ इलाइटमा। पूर्व त खाएको छ भनिहाल्यो नि, इटरी इलाइटको तपाईँ बिर्तामोड पूर्व ल 1:40देखि लिएर 7 बजीसम्म पूर्वमा त जारीलाई कसैले पनि भेट्न सक्दैन, त्यस्तो छ, हाउसफुल छ पूर्वमा चाहिँ। तर अन्त चाहिँ अलिक खस्किएको छ, जति हुनुपर्ने अन्त त्यति देखिएको छैन। जमलमा 2:45को यस्तो छ, अन्त चाहिँ त्यति खासै देखिएको छैन। पोखरा 2:10को फास्ट फिलिङ गइसकेको छ। पूर्वमा त अब जारीलाई झन्डै हाउसफुल छ 2:10को सो। भक्तपुरमा 1:45को सो, 1:45कोमा हेरौँ कतिको भइरहेछ, यहाँ लगभग 20-25% अकुपेन्सी देखेको छ। बुटोलमा 2:15को सो फास्ट फिलिङ गएको छ, 70% माथि अकुपेन्सी छ। दाङमा पनि 5:10को फास्ट फिलिङ गइसकेको छ। इन्फिनिटीमा 2:20को सो, यहाँ लगभग 15-20% अकुपेन्सी देखेको छ। एफक्यू फायर छ काठमाडौँको एफक्यू चाबेलको 1:45को सोमा देख्न सक्नुहुन्छ, हाउसफुल छ झन्डै 1:45को सो, 4:45को पनि त्यस्तै छ। यहाँ पनि तपाईँले विराटनगरमा पनि देख्न सक्नुहुन्छ। मैले भने पूर्वमा बवाल छ फिल्मलाई, हाउसफुल छ 2:30को। इटरी ल क्युएफएक्स सिनेफ्लिक्समा फायर छ 2:45को सो, हाउसफुल छ है। पूर्वमा कसैले भेट्दैन जारीलाई, तर अन्त चाहिँ अलिक गाह्रो छ। यहाँ काठमाडौँ छाया सेन्टरमा फाटाफुट्टा छ। अरू सामाकोसीमा 2 बजेको फास्ट फिलिङ गइसकेको छ, लगभग 60-70% अकुपेन्सी छ। पोखरामा 4 बजेको सो पनि फास्ट फिलिङमा गएको छ, 80% माथि अकुपेन्सी छ। रञ्जनामा 3:30को सो एक दुईवटा मात्रै छ। सिभिल मलमा 2 बजेको सो हेरौँ, यहाँ लगभग 40% हाराहारीको अकुपेन्सी छ। बेसार मुभिजमा राम्रो छ, बेसारमा पनि झन्डै 50% हाराहारीको अकुपेन्सी छ 1:45को सोमा, 1:15को क्यारे। बानेश्वरमा यहाँ पनि राम्रो छ, 40% हाराहारीको अकुपेन्सी छ। काठमाडौँ र पोखरा अनि त्यसपछि उमा राम्रो छ। कृतिपुरमा 8 बजेको फास्ट फिलिङ गइसकेको छ। पूर्वमा, पूर्व त फायरै छ, यहाँ एनबी सेन्टरमा लगभग 10-15% अकुपेन्सी छ। दरबारमा 1:45को सो अलिअलि भइरहेको छ यहाँ। दमौलीमा 3:15को सो अलि फाटाफुट्टा छ। फ्रेन्ड सिनेमा धरान त अब 9 बजेको हाउसफुल, 11:45को फास्ट फिलिङ। अब यो बिर्तामोड वान स्टारको त कुरै नगरौँ, 7 बजीसम्म भइसक्यो, 1:15को हाउसफुल भइसकेको छ। अनि पूर्व त भनिहालेँ मैले, पूर्व त जारीलाई कसैले सक्दैन। डिम्याक्सको यो देखाइरहेको छैन भने नि, पुरै देखाइराखेको छैन। वान सिनेमाजमा 2:30को सो छ कालीमाटी, यहाँ पनि 20% हाराहारी 15-20% अकुपेन्सी छ है। ठिकै छ, राम्रो छ। जस दिउँसो पनि विशेष गरी पूर्व काठमाडौँ पोखरातिर राम्रो छ। अब हेरौँ इभिनिङ र नाइटमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने छौँ।
साथीहरू, हामीहरूले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। जारीको एडभान्स बुकिङ अहिले दिउँसो पनि बवाल देखिएको छ। विशेष गरी पूर्व काठमाडौँ र पोखरा साइडतिर फिल्मको अकुपेन्सी निकै उच्च देखिएको छ। अरू ठाउँहरूमा भने चाहिँ ठिकठाकको मात्रा देखिएको छ। यसैले गर्दाखेरि अहिले दिउँसोको फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 50% भन्दा माथिको देखिएको छ। इभिनिङ र नाइट सोमा पनि अकुपेन्सी लगभग त 50% भन्दा माथि जाने नै देखिरहेको छ। उता परान फिल्मको के कुरा गर्नु, दुई चारवटा हललाई छाड्ने भने अहिले दिउँसो लगभग त 80% माथिको ओभरअल अकुपेन्सी देखिएको छ। लगभग प्रायः सबै हलहरू हाउसफुल गरेको छ र इभिनिङमा अकुपेन्सी अझै बढ्ने देखिरहेको छ। लगभग त 90 देखि 100% अकुपेन्सी हुने सम्भावना छ र नाइटसम्म पनि फिल्मको अकुपेन्सी गजबको हुने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन पनि परान फिल्मले बक्स अफिसमा नर्मली पनि 70 लाखदेखि लिएर लगभग त 1 करोडसम्मकै कलेक्सन आउने सम्भावना देखिरहेको छ। जारी दुई फिल्मको पनि आज पाँचौं दिनको कलेक्सन लगभग त 30 लाखभन्दा माथि नै आउने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू जारी 2 र परान फिल्मको अहिले दिउँसोको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन चाहिँ हेर्नुभयो र यदि दुइटै हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।